मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।
नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरमा यहाँलाई हार्दिक स्वागत छ। अब निर्वाचनका लागि केही दिन मात्रै बाँकी रहेको छ। अरू बेलाभन्दा धेरै चर्चा, परिचर्चा, वाद प्रतिवाद, संवाद हुने भएका कारणले पनि हामी साताको एउटा दुईटा मात्रै होइन, लगातार अन्तर्वार्ताहरू गरिरहेका छौँ। त्यो पनि सुसूचित र उत्तरदायी र जवाबदेहीको एउटा उपक्रम। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ टक्सार म्यागजिनका प्रधान सम्पादक, अर्थ राजनैतिक विश्लेषक, पत्रकार र पछिल्लो समय चाहिँ उहाँको अर्को पहिचान बनेको छ। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट समानुपातिक सूचीमा प्रत्याशी पनि बन्नुभएको छ। त्यसो त उहाँलाई कुन राजनैतिक दल अथवा पक्षधर भन्ने भन्दा पनि डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भइरहँदा उहाँ अपाङ्ग मामलाको प्रधानमन्त्रीको सल्लाहकार पनि हुनुभएको थियो 7 महिनामा। त्यसैले जहाँ अवसर पाइन्छ आफ्नो दृष्टिकोण राख्न र आफ्ना मुद्दालाई स्थापित गराउन सायद त्यही कारणले उहाँको उम्मेदवारी हुनसक्छ। गजेन्द्र बुढाथोकी हामीसँग हुनुहुन्छ। गजेन्द्रजी, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
सबैलाई राजनीतिको चस्का लागेको छ, पत्रकारलाई सबभन्दा बढी। पेसाकर्मीका दृष्टिकोणले देशमा प्रत्यक्षमै करिब करिब 20 जना प्रत्याशी छन्, समानुपातिकमा तपाईँ पनि जोडिनु भयो।
हजुर,
कस्तो हुटुटी?
मलाई चाहिँ पत्रकारिता पेसा छोडेर राजनीतिमा पस्ने रहर थिएन। अघि तपाईँले पृष्ठभूमिमा पनि भन्नुभयो, मैले पछिल्लो 18 वर्ष यता खास गरी अपाङ्गता भएका व्यक्तिहरूको सम्बन्धमा देशभरिकै 20 लाख अपाङ्गता भएका व्यक्तिहरूको आफूलाई प्रवक्ता भनेर भन्दै आएको छु। म देशको 6वटा प्रदेश पुगेँ, जहाँ जहाँ म पुगेँ र आज पनि मेरो मोबाइल नम्बर मेरो देशभरिको अपाङ्गता भएका साथीहरूको लागि राति 12 बजे पनि मैले उठाउने गरेको छु। यति धेरै ठुलो समस्या भएको क्षेत्र र सबैभन्दा बहिष्करणमा पारिएको, विभेदमा पारिएको, अवसर नपाएको वर्ग, यो वर्ग चाहिँ प्रतिनिधि सभामा सम्मानजनक तरिकाले, खास गरी अघि हामी अनौपचारिक कुराकानी गर्नमा भन्दै थियौँ कि सिभियर डिसेबिलिटी भएको व्यक्तिहरू, गम्भीर प्रकारका अपाङ्गता भएका व्यक्तिहरू नीति निर्माण तहमा पुग्न नसक्दाखेरि र अरू राजनीतिक दलहरूले खास गरी अपाङ्गता मामिलामा दशकौँ लामो युद्ध लडेका भन्छु म अधिकारकर्मीहरूलाई उहाँहरूलाई अवसर नदिएको देख्दाखेरि यो क्षेत्रमा म जस्तो कम्तीमा नीति निर्माण भनेको के हो, नीति कसरी बन्छ, कानुन कसरी बन्छ, यसको बजेटिङ कसरी हुन्छ र कसरी आवाजहरू उठाउनुपर्छ भन्ने बुझेको मान्छे चाहिँ त्यहाँ नीति निर्माण तहमा पुगेँ भने यो देशको 20 लाख अपाङ्गता भएका व्यक्तिहरूको कल्याणका लागि केही काम गर्न सकिन्छ भनेर मैले अचानक निर्णय लिएको।
फेरि राजनीतिक दलमा पनि तपाईँ कुनै बेला माओवादीबाट प्रधानमन्त्री भएका डाक्टर बाबुराम भट्टराईको सल्लाहकार हुनुभयो, अहिले त्यो उग्र देब्रेवादबाट उग्र दाहिनेतर्फ आउनुभयो राप्रपामा।
हजुर, मैले तपाईँले बडो इन्ट्रेस्टिङ प्रश्न गर्नु। मलाई व्यक्ति पार्टी भन्ने भन्दा पनि मलाई थुप्रै राजनीतिक दलहरूसँग मेरो अहिले हाम्रो समान पुस्ताका भन्ने गरिरहेको छु। समान पुस्ताका साथीहरू अहिले राजनीतिक नेतृत्व तहमा हुनुहुन्छ, पार्टीहरूको नेतृत्व ह्यान्डलिङ गरिरहनु भएको छ। मैले उहाँहरूलाई म तिम्रो पार्टीबाट उम्मेदवार बन्छु भनेको भएदेखि उहाँहरूले जुनसुकै पार्टीले पनि मलाई एक्सेप्ट गर्थ्यो होला। मैले अघि भने मैले अन्तिम आवर्समा चाहिँ मैले निर्णय गरेर म राजनीतिमा जान्छु भनेर गएको थिइनँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन, सहअध्यक्ष कमल थापा र डाक्टर प्रकाश चन्द्र लोहनी, उहाँहरूले चाहिँ तिमी जस्तो मान्छे अलिकता जो रिसर्चमा काम गरेको छौ, अध्ययनशील मान्छेहरू छौ, राजनीतिमा आउनुपर्छ र हामी तिमीलाई उचित स्थान दिन्छौँ भनेर उहाँहरूले नै प्रस्ताव गर्नुभएकोले मैले त्यो मञ्च जो संसदीय मञ्च छ, संसदीय मञ्चमा चाहिँ मैले भने नि मैले तीनवटा क्षेत्रलाई अब प्रतिनिधित्व गर्नुपर्ने हुन्छ। एउटा त अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व गर्छु, एउटा अर्को अर्थ राजनीतिमा पनि खास गरी भ्रष्टाचार र सुशासन अन्त्यको क्षेत्रमा जुन मैले कलम चलाउँदै आएको छु त्यो र सञ्चार जगत, तीनवटा क्षेत्रलाई मैले प्रतिनिधित्व गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा राजनीतिक दल मैले हेर्नुभन्दा पनि त्यहाँ पुग्ने मञ्चको लागि मलाई जसले अफर गर्नु हो त्यही पार्टीलाई मैले एक्सेप्ट गरेको।
तपाईँले प्रस्तावित गरेको, तपाईँले रहर गरेको भन्दा पनि उहाँहरूको शालीनता र सक्रिय तपाईँप्रतिको त्यो सदाशयतापूर्ण आग्रहलाई तपाईँले स्वीकारेको।
100% यही हो। किन भन्नुहुन्छ भने मलाई अहिले पनि कुरा गर्नुपर्दाखेरि म अहिले पनि सक्रिय पत्रकारितामै छु। 31 वर्ष भयो मैले पत्रकारिता गरेको। पत्रकारिता पेसा मेरो रगतको नसा नसामा कुदेको छ। पत्रकारिता पेसालाई चटक्कै छाडेर म राजनीतिमा अचानक हाम फाल्ने रहर भएको भएदेखि त तपाईँहरूले 2-4 महिना अगाडि नै हाम्रो साथी सर्कलमा त मैले कहीँ न कहीँ कतै कुरा गरेको हुन्थ्यो होला। यो सही समय हो र 84को चुनाव पछाडि भइदिएको भएदेखि त्यसपछि के निर्णय हुन्थ्यो म भन्न सक्दिनँ। तर जेनजी आन्दोलन पछाडि चाहिँ राजनीतिक तहहरूमा जुन नेतृत्व तहमा परिवर्तनको सङ्केतहरू देखियो र समग्रमा यसले मुलुकको रूपान्तरणका लागि म जस्तो केही मान्छे बुझेका मान्छेहरू पोलिटिक्समा जानुपर्ने आवश्यकता जुन देखियो र उहाँले अफर गर्नुभयो र म त्यसलाई स्वीकार गरेँ।
हाम्रो सरकारी तथ्याङ्कका आयाम हेर्ने हो भने विभिन्न तथ्याङ्क देखिन्छ। राष्ट्रिय जनगणनाले करिब 8% अपाङ्गता भएका व्यक्ति भन्छ। अर्को त्यो नेपाल जनसाङ्ख्यिक शारीरिक अपाङ्गता भएका सूचकाङ्कले करिब 6% भन्छ। फेरि अर्को एउटा त्यो परिचय पत्रको सन्दर्भको कुरा गर्दा शारीरिक अपाङ्गता भएकाको सङ्ख्या 2.2% भन्छ। खासमा कति हो अपाङ्गता भएका व्यक्ति?
तपाईँले एकदमै गहन प्रश्न उठाउनुभयो। हाम्रो म चाहिँ सन् 2011 को पहिलो वर्ल्ड डिसेबिलिटी रिपोर्टतर्फ म ध्यान आकर्षण गराउन चाहन्छु। त्यसपछि किन अद्यावधिक WTO र के WHO र वर्ल्ड ब्याङ्कले किन त्यसपछि अद्यावधिक भएन उनीहरूलाई प्रश्न सोधौँला। तर पहिलो वर्ल्ड डिसेबिलिटी रिपोर्टले के भन्छ भने नेपाल जस्तो डेभलपिङ कन्ट्रिजहरूमा, विकासशील देशहरूमा कुल जनसङ्ख्याको 15% जति अपाङ्गता भएका व्यक्तिहरू हुन्छन् भनेर देखाउँछ। अमेरिकामा यो अनुपात लगभग 19% जति छ। चिनको सबैभन्दा पछिल्लो तथ्याङ्क हेर्ने हो भने चिनमा पनि 7% जति छ। नेपालको हकमा 2% मात्रै हुँदै होइन भन्ने कुरामा हामी लामो समयदेखि प्रश्न उठाउँदै आएका थियौँ। अघिल्लो जनगणना 2068देखि नै 2078को जनगणनामा वासिङटन प्रश्नावली भनिन्छ, वासिङटन सेट अफ क्वेसनर्स जुन युएनले नै तयार गरेको छ, त्यसअनुसार चाहिँ व्यक्तिको तिमी मा अपाङ्गता छ कि छैन भनेर सोध्ने भन्दा पनि तपाईँलाई आफ्नो दैनिक क्रियाकलाप सम्पन्न गर्नका लागि तपाईँलाई कति कठिनाइ छ भन्ने प्रश्नहरूको एउटा सेट तयार पारेको हुन्छ। त्यो प्रश्नहरूको सेटको आधारमा गरिने सर्वे नै वास्तविक सर्वे हो भनेर हामीले भन्दै आएको हो। यो कुरा जब हामीले तत्कालीन केन्द्रीय तथ्याङ्क विभाग, हालको राष्ट्रिय तथ्याङ्क कार्यालयसँग प्रश्न उठायौँ र नेपाल तपाईँले उल्लेख गर्नुभएको नेपाल जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वे योभन्दा अगाडि युएसएआइडीले त्यहाँ चाहिँ लगानी गर्थ्यो। अब युएसएआइडी नै अहिले बन्द भएपछि त्यो सर्वे अब हुन सक्ने सम्भावना मैले कम देखाएको छु। अन्तिम सर्वे 2021को हो। र सबैभन्दा इन्ट्रेस्टिङ कुरा निजी क्षेत्रको एउटा संस्था छ सेयर कास्ट इनिसिएटिभ, उसले पनि वासिङटन प्रश्नावलीलाई नै आधार राखेर सर्वे गर्दाखेरि 6.7% भनेर भन्यो। यी तीनवटा तथ्याङ्कहरू र नेपाल जीवनस्तर मापन सर्वेले पहिलोपटक वाइड रेन्ज अफ एकदम प्रश्नलाई फराकिलो बनाएर समावेश गर्दाखेरि 8% जनसङ्ख्याको चाहिँ अपाङ्गता भएको भनेर त्यसमा देखियो। यो तिनवटालाई औसत राख्दाखेरि 6.5% भन्ने गरेको छु मैले। यो भनेको नेपालको जनसङ्ख्याको अहिले वर्तमान आकृति हेर्दाखेरि, अङ्क हेर्दाखेरि लगभग 18 देखि 20 लाख जनसङ्ख्यामा कुनै न कुनै किसिमको अपाङ्गता छ, नम्बर 1। यसमा मैले विदेशी मानकहरू अनुसार वृद्धावस्थाको कारणले हुने अपाङ्गता जोडेको छैन, प्यारालाइसिस जस्ता रोगहरूको कारणले हुने अपाङ्गता जोडेको छैन, ब्रेन हेमरेज जस्ता सकहरूले हुने अपाङ्गता जोडेको छैन। त्यो जोड्ने हो भने नेपालको जनसङ्ख्याको लगभग 12 देखि 15%मा कुनै न कुनै प्रकारको अपाङ्गता विद्यमान रहेको छ।
अपाङ्गताको यति सघन सङ्ख्या हुँदो र त्यो वास्तविक हुँदो त विशेष गरी सरकारले निजामती सेवामा, लोकसेवा आयोगमा र अरू खुला प्रतिस्पर्धामा लिने कोटामा अरू थुप्रै संकायहरूको चाहिँ चाहिने भन्दा कैयौँ गुणा बढी प्रतिस्पर्धा पर्छ, तर अपाङ्गता भएकोमा चाहिँ तुलनात्मक रूपमा कम पर्छ। त्यसैले त्यो कोटा पनि घटाएर 4%बाट 3%मा सरकारले ल्याउनु पर्ने बाध्यता आयो।
यो एकदमै गहन प्रश्न हो टिकाराम सर। म तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा बताउँछु। नेपालको कति प्रतिशत विद्यालयहरू पहुँचयुक्त छन्? मेरो प्रश्नको जवाब त्यहीँनिर छ। नेपाल तपाईँ अब यी सर्वेहरूभन्दा अगाडि मैले पटक पटक केन्द्रीय तथ्याङ्क विभागको अधिकारीहरूसँग छुट्टै डिसेबिलिटी सर्वे गरिदेऊ भनेर भनेको छु। नेपालको कुल जनसङ्ख्याको 73% साक्षर हुँदाखेरि अपाङ्गता भएका व्यक्तिहरूको जनसङ्ख्या कुल जनसङ्ख्याको 49% मात्रै साक्षर छन्। वाइ? किन भन्नुहुन्छ भने विद्यालयहरू एक्सेसिबल छैनन्, विश्वविद्यालयहरू एक्सेसिबल छैनन्। पछिल्लो समयमा जब नेपालमा समावेशी शिक्षाको कुराहरू उठ्न थाले पछाडि दृष्टिविहीनहरूको लागि छुट्टै स्कुल बन्यो, बहिरो विद्यार्थीहरूको लागि छुट्टै स्कुल छन्, आवासीय विद्यालयहरू छन्। शारीरिक अपाङ्गता भएका व्यक्तिहरूको लागि कहीँ पनि एक्सेसिबल त के आवासीय विद्यालयहरू छैन। त्यो आवश्यक छ कि थिएन? जब तपाईँले शिक्षामा पहुँच दिनुहुन्न, उच्च स्तरको शिक्षामा तपाईँले पहुँच दिनुहुन्न भने त्यस्तो अवस्थामा अनएजुकेटेड अथवा अर्धशिक्षित जमातमा अब तपाईँ कोटा छुट्याइदिनुहुन्छ। पुरै तपाईँ लिस्ट हेर्नुभयो भने मानिलिउँ नेपाल राष्ट्र ब्याङ्कको सहायक अफिसर, सहायकदेखि सहायक कर्मचारीदेखि लिएर माथि उपनिर्देशकसम्मको, निर्देशकसम्मको त्यहाँनिर 10 जनाको मानिलिउँ
दरखास्त खुल्यो भने
दरखास्त खुलेको छ भने तपाईँ अपाङ्गताको कोटा लगेर उपनिर्देशकमा राखिदिनुहुन्छ। उपनिर्देशक हुनको लागि त कम्तीमा मास्टर्स गरेको विद्यार्थी चाहियो अथवा ब्याचलर्स गरेको तहको चाहियो। अब औसत अपाङ्गता भएका व्यक्तिहरूको औसत शिक्षा भनेको एसएलसी वा +2 सरह छ। त्यो कोटै नदिने, तपाईँ कोटा दिने बेलामा तपाईँ झ्याली गर्नुहुन्छ। अनि त्यो आवेदन परेन भनेर यो प्रश्न चाहिँ मैले भन्दा पनि तपाईँ आफै सोध्नुहोस् सर, तपाईँले कोटा तपाईँले छुट्याउने बेलामा जहाँ पहुँच छैन त्यो ठाउँमा दिनुहुन्छ, अनि भएका कोटामा पनि
त्यो पूर्वाग्रह हो कि अल्पज्ञान हो त उहाँहरूको?
अल्पज्ञान हो, 100% अल्पज्ञान हो।
पूर्वाग्रह त किन भन्नु र, होइन?
पूर्व त्यो उहाँहरूले त्यो त्यस्तो खाले
त्यसको संवेदनशीलतै नबुझेको होला,
नबुझेको, अपाङ्गता सम्बन्धी संवेदनशीलता नबुझेको।
किनभने जहाँ लक्षित समूह छ, लक्षित समूहको कुनमा चाहिँ शोध भर्ना हुने सम्भावना छ भन्ने कुरा नबुझेर खालि कानुनी र संवैधानिक बाध्यात्मकलाई चाहिँ पदपूर्ति गर्ने प्रयोजन मात्रै देखियो।
100% त्यही हो। र अब तपाईँले उठाउनुभएको प्रश्न यहाँनिर गहन प्रश्न छ, त्यो अहिले निजामती विधेयक त्यहाँ रोकिएर बसेको छ। कुल पाइलाई 100% मानेर त्यसको 50%, त्यसको 45%लाई कोटामा छुट्याइन्छ। त्यो कोटाको 5% मात्रै अपाङ्गता भएका व्यक्तिहरू थिए। अब अहिले 4%मा झारियो। मैले गरेको गणनाले के देखाउँछ भने नेपालभरि कुल निजामती कर्मचारीको खुल्लाबाट लडेका र ती काम गर्दा गर्दै अपाङ्गता भएका र अहिले समावेशिता भएका जम्मा 1200 जना मात्रै छन्। हेर्नुहोस्, 82,000 85,000 कर्मचारी भएको देशमा 1200 जना अपाङ्गता भएका कर्मचारी छन् जम्मा।
ती पनि पूर्ण अपाङ्गता नभएर तरमारा अपाङ्गता होलान्।
त्यसमध्ये एउटा सबै त म भन्दिनँ, 2% जति होलान्, 5% जति होलान्। अब त अपवाद संसारमा जहाँ पनि रहन्छ, त्यो अपवादमा रहेकाहरूले नै दुरुपयोग गर्यो भन्ने अहिले प्रश्न बारम्बार मलाई सामाजिक सञ्जालमा पनि उठ्छ। त्यसको समाधान म आफै अपाङ्गता अधिकार ऐनको ड्राफ्ट लेख्ने पहिलो व्यक्ति म को टिममा म पनि थिएँ। एउटा मैले लेखेको वाक्यांश छ, त्यो मैले नै लेखेको भन्ने भन्छु। र अहिले पनि तत्कालीन कानुन मन्त्रालयबाट रिटायरमा सहसचिव हुनुहुन्थ्यो, उहाँ सचिवबाट रिटायर हुनुभयो। उहाँले एउटा कुरा मलाई प्रश्न गर्नुभएको थियो, मैले एउटा के वाक्यांश लेखेको छु भने यदि कसैले अपाङ्गता नभएको व्यक्ति छ, उसले किर्ते गरी अपाङ्गता परिचय पत्र लिएर सेवामा प्रवेश गर्यो र पछि ऊ अपाङ्गता नभएको अवस्था व्यक्ति हो भन्ने प्रमाणित भएमा उजुरी परी प्रमाणित भएमा उसले खाइ पाइ आएको सबै सुविधा फिर्ता गर्नुपर्नेछ भनेर लेखेको छ त्यहाँ। यो सबैभन्दा कडा कानुनी व्यवस्था हो। उहाँले मलाई प्रश्न गर्नुभयो, गजेन्द्रजी यो लेख्दा भोलि अप्ठ्यारो पर्छ भन्नु। मैले किन अप्ठ्यारो पर्छ, यसले निजामती ऐनलाई चाहिँ टेक्छ भन्नु, टेक्छ, यो टेक्नुपर्छ, यो टेकाउनै के लेखेको, सुपेरियर ऐन हो यो।
टेकाउनै लेखेको।
अनि यसले संहिता भोलि संसदमा चाहिँ विरोध हुन्छ। मैले भने संसदमा कसरी विरोध हुन्छ, कोटा दुरुपयोग गर्नेहरूले विरोध गर्छन्, यो विरोध हुँदैन, यो कानुन छ, यो लेखिनै पर्छ भन्ने मैले त्यो प्रावधान लेखेँ। त्यसमा अपाङ्ग अधिकार ऐनमा राखियो, समावेश गरियो, संसदले पास गर्यो, नपढिकन सांसदहरूले पास गर्छन् भन्ने कुराको उदाहरण त्यहाँ छ, त्यो पास भयो। अहिले त्यो सुपेरियर ऐन छ, एक्टिभ छ। आजको मितिमा पनि म यसै कार्यक्रम मार्फत देशैभरिका जसलाई गुनासो छ अपाङ्गता परिचय पत्रको दुरुपयोग भन्ने, तपाईँ उजुरी दिनुहोस्, कानुनी व्यवस्था छ, प्रमाणसहित उजुरी दिनुहोस्। साङ्ग व्यक्ति, सक्षम व्यक्तिले अपाङ्ग परिचय पत्र नक्कली बनाएर सेवामा प्रवेश गरेको तपाईँसँग प्रमाण छ भने प्रमाणसहित उजुरी दिनुहोस्। उसको खाइ पाइ आएको सुविधा त उसको नियुक्ति त बदर हुन्छ नै, खाइ पाइ आएको सुविधा पनि उसले फिर्ता गर्नुपर्छ, कानुनी व्यवस्था छ, त्यो गरिएको छ।
त्यसैले सुसूचना पनि महत्त्वपूर्ण हो, होइन? कस्तो प्रावधान छ भन्ने विषयमा त जानिपकार हुनु पर्यो नि।
हजुर, आम जनतालाई थाहा पाउनु पर्यो यो कुरा त, यो थाहा नदिन सकिएको छैन के। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 लागू गरियो, तर अपाङ्गता भएका व्यक्तिहरूलाई नै आजसम्म थाहा छैन कि हाम्रो कानुनले दिएका अधिकारहरू के छन्, शिक्षामा अधिकार के छ, स्वास्थ्यमा अधिकार के छ, रोजगारीमा अवसरहरू अब के छ, नीति निर्माण तहमा जोडिने कुरामा हाम्रो अधिकारहरू के छन् भन्ने कुरा धेरैलाई थाहा छैन। र आम जनताले चाहिँ जो अपाङ्गताभन्दा बाहिरको व्यक्तिहरू हुनुहुन्छ उहाँले चाहिँ अपाङ्गता क्षेत्रलाई कल्याणको विषय मात्रै लिनुभएको छ, करुणाको विषय मात्रै लिनुभएको छ। त्योभन्दा धेरै फरक छ यो वाइडर क्षेत्र हो। यो एउटा कुल जनसङ्ख्याको 8% भनेको त धेरै ठुलो जनसङ्ख्याको क्लस्टर हो। यो क्लस्टरलाई चाहिँ सम्बोधन गर्ने विषयमा सुसूचना, तपाईँले भन्नुभएको सुसूचना नै पुगेको छैन।
अहिलेसम्म हाम्रो संसदमा चाहिँ, हाम्रो संसदीय इतिहासमा अपाङ्गता भएका व्यक्ति कति पुगेका छन्?
बडो इन्ट्रेस्टिङ रमाइलो प्रश्न गर्नुभयो। तपाईँ आफै पत्रकार, कार्यक्रम चलाउनुहुन्छ।
अलिअलि उत्तर थाहा पाएरै सोधेको, तपाईँको मुखबाट सुनौँ भनेर।
म चाहिँ नगण्य र 0.02% पनि छैन भन्छु होइन। अपाङ्गता भएका व्यक्तिको नाममा पुग्दै पुगेका छैनन्। जसलाई लगिएको छ कुसाको पात्रो खडा गरेर लगिएको छ। कुसाको पात्रो बुझ्नुहुन्छ नि। यहाँ अपाङ्गता, सिभियर अपाङ्गता भएका व्यक्ति तपाईँले पहिलो संविधान सभामा व्हिलचेयर युजर एकजना देख्नु भएको थियो, त्यसपछि देख्नु गम्भीर प्रकारको अपाङ्गता भएका व्यक्ति देख्नुहुन्न। किन भन्नुहुन्छ भने अपाङ्गता परिचयपत्र अघि तपाईँले नै आफै दुरुपयोग भएको कुरा गर्नुभयो। सामान्य अपाङ्गता भएका व्यक्तिलाई यहाँ त कस्तोसम्म प्रकरण देखियो भने दुर्घटनामा परेर खुट्टो मर्क्यो, म अपाङ्गता भएका व्यक्ति हुँ भनेर कुनै राजनैतिक दलको केन्द्रीय सदस्य जितेर आएका, अपाङ्गता कोटामा जितेर आएका मान्छे
केन्द्रीय सदस्य जिते, उता प्रदेशमा मन्त्री भए।
भए, त्यस्ता व्यक्तिहरू देखियो होइन। अपाङ्गता भएका व्यक्तिको सवाल त्यहाँनिर खोसियो, अधिकार खोसियो नि। यो अधिकार खोज्नेहरू छन् क्या यहाँ।
साँच्चीकै त्यसको संवेदनशीलता, यसको गम्भीरता बुझ्ने भए त जसले गरे पनि भयो, तर त्यसलाई चाहिँ त्यो एउटा खोचे थापेर, ढोक्सा थापेर प्रवेश गर्ने मार्ग मात्रै बन्यो।
तपाईँ र म सँगसँगै पत्रकारिता गरेका 30 वर्ष भयो। हामीले आजसम्म संसदमा कतिचोटि अपाङ्गता मामिलामा बहस भएको सुनेका छौँ, कतिचोटि। जबकि यो देशको सबैभन्दा बढी बहिष्करणमा पारिएको, विभेदमा पारिएको, अवसरबाट वञ्चित समुदाय होइन। अपाङ्गता भएका व्यक्तिहरूको अधिकारका सवालमा कुनै पनि राजनीतिक दलको कुनै पनि शीर्ष नेताहरूमा चेत छैन। त्यति कुरा तपाईँलाई थाहा छ?
शब्दको चेत पनि छैन, कुन शब्द संवेदनशील हो, केले चोट पुर्याउँछ। किनभने तपाईँले र हामीले धेरै पटक ट्विटरमा, फेसबुकमा ध्यानाकर्षण गराउनु परेको थियो नि त, उदाहरण दिँदा पनि
यो होइन, यहाँ त हाँसोको विषय बनाइएको छ।
उखान टुक्काहरूका संवेदनशीलता।
मैले त नेपाल टेलिभिजनबाट एउटा कार्यक्रम रोक लगाएँ, अपाङ्गता भएका व्यक्तिलाई टिच गरेको विषय हाँसोको विषय हुन्छ? म व्हिलचेयरमा आएर बसेर तपाईँसँग अन्तर्वार्ता दिइरहेको यो राष्ट्रिय टेलिभिजनले प्रसारण गरिरहेको कार्यक्रम छ, यो हाँसोको विषय होइन नि। म त व्हिलचेयरमा आउनुपर्ने भयो। हामीलाई हेरिराख्नु होला, भोलि म संसदमा व्हिलचेयरमा जाँदाखेरि मान्छेहरू मलाई चौथो ग्रहणीबाट, तेस्रो ग्रह होइन चौथो ग्रहबाट आएको प्राणी जस्तो गरेर हेर्छन् के, जब कि म यही समुदायको मान्छे हुँ, एउटा नीति निर्माता हुँदैछु। अपाङ्गता भएका व्यक्तिहरू मङ्गल ग्रहबाट आएको प्राणी होइन के। यहाँ हेर्नुहोस्, एउटा राजनीतिक दलको नेताले, म नाम लिन्न, कुनै कार्यक्रममा जाँदाखेरि म पनि अपाङ्गता भएको व्यक्ति हुँ आ भने उसैको फेरि त्यहाँ अपाङ्गता भएका भातृ सङ्गठनका सदस्यहरू थिए, सबैले गलल्ला हाँसेर ताली पिटे। के हो हाँसोको विषय हो, मजाकको विषय हो अपाङ्गता? होइन नि। यहाँ जुनसुकै जात जाति समुदाय महिला पुरुष जे भन्नुहोस्, अपाङ्गता त छ, विद्यमान छ। हामीले 8% तथ्याङ्कको कुरा गर्दैछौँ, त्यसलाई छोड्नु नमान्ने भने 6% त मानौँ। 18 लाख अपाङ्गता भएका व्यक्तिहरू छन्। अनि त्यो अवस्थाका अपाङ्गता भएका व्यक्तिहरूको तपाईँले संसदमा कतिचोटि आवाज उठाएको देख्नु? जेरो, जेरो भन्छु म। यो देशको अपाङ्गता भएका व्यक्तिहरूको बारेमा कुनै पनि सांसदले, राष्ट्रिय सभामा एक दुईजना मेरा मित्रहरूले उठाउनु भयो, राष्ट्रिय सभामा कोटा पुर्याउन पुगेको भए पनि जातिहरूले उठाउनु भयो, तर तल्लो सभामा अहिलेसम्म मैले एउटा पनि आवाज सुनेको छैन।
सरकारको कोटा परिचय पत्रको दुरुपयोगको कुरा भइरहँदाखेरि फेरि गैर सरकारी संस्था क्षेत्रको त ठुलो सदाशयता छ, किनभने नेपालका 10वटा सबभन्दा ठुला मध्येको सबभन्दा धेरै बजेट आउने, करोडौँ होइन अर्बौँका बजेट समेत अपाङ्गता क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूले भित्राइरहेका छन्। फेरि तपाईँहरू अपाङ्गता क्षेत्रमा 2 दशकदेखि काम गरिरहनु भएको, पैरवी गरिरहेको पात्रको चाहिँ बिग्रिएको, गाँसिएको, टेप टालिएको व्हिलचेयर गुडाउनु परेको छ।
यो प्रश्न मैले भन्दैछु, तपाईँले हुन त टिकारामजीको मञ्चमा यहाँ उठ्ने प्रश्नहरू सबै गहन नै हुन्छन्। यो यस्तो गहन प्रश्न हो नि, अपाङ्गता भएका व्यक्तिहरूको लागि आउने बजेट कसले लिएर आउँछ, कुन क्षेत्रमा खर्च हुन्छ, अहिलेसम्म त्यसको निगरानी पनि भएको छैन, निगरानी नै भएको छैन, अनुगमन पनि भएको छैन। सीमित व्यक्ति र समूहले त्यसको दुरुपयोग गरिरहेका छन्। भलै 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 नेपाल दक्षिण एसियामै अपाङ्गता सम्बन्धी पहिलो कानुन बनाउने देश हो। अपाङ्गता अधिकार ऐन तपाईँहरूलाई थाहा छ 2034 सालमा बनेको थियो। त्योभन्दा अगाडि आदरणीय खगेन्द्र बहादुर बस्नेतले नेपाल अपाङ्ग सङ्घ भनेर जुन जोरपाटीमा बनाउनु भयो पहिलो पुनर्स्थापना केन्द्र, त्यो त विश्वकै पहिलो पुनर्स्थापना केन्द्र मध्येबाट मानिन्छ केन्द्र, हजुर, विश्वकै पहिलो मध्येको एउटा हो।
खगेन्द्र नवजीवन।
तर नेपाली भएको कारणले गर्दा त्यो रेकर्डेड कतै पनि देखिएन। त्यो देश हो नेपाल, त्यस्तो देश हो। जतिखेर अहिले भन्दाखेरि मैले तपाईँले अघि भन्नुभयो, जतिखेर चाहिँ रोयल प्यालेसले डाइरेक्ट गएर त्यहाँ आफ्नो पकेटबाट खर्च दिन्थ्यो त्यहाँ खगेन्द्र नवजीवन केन्द्रका विद्यार्थीहरूको लागि। नेपाल बहिरा स्कुल हाम्रो नक्सालमा भएको, धरानमा भएको ज्ञानचक्षु स्कुल नेपालकै पुराना स्कुलहरूमध्ये पर्छन् जसले चाहिँ डिसेबिलिटीको सेक्टरमा काम गरिरहेछन्। डिसेबिलिटी सेक्टरमा काम गरिरहेका थुप्रै एनजिओजहरूले राम्रा पनि काम गरेका छन्, नराम्रो भनेर भन्दिनँ। तर अपाङ्गता क्षेत्रको नाममा आउने बजेट, परिचालित हुने बजेट, आउने सहायक सामग्री कहाँ कसरी जान्छ भन्ने कुरा पारदर्शी छैन र त्यसले गर्दाखेरि यो क्षेत्र अहिले पनि कुहिरोको काग जस्तै रुमेलिनुपर्ने अवस्था छ। अपाङ्गता भएका व्यक्ति, हिजो मैले भर्खर ट्विटरमा एउटा भिडियो देखिरहेको थिएँ, एकजना दाजु चार पाउ टेकेर घसिराख्नु भएको थियो। उहाँलाई एउटा ट्राइसाइकल दिन सक्दैन राज्यले, 50,000 रुपियाँ पैसामा ट्राइसाइकल आउँछ, इन्डियन ट्राइसाइकल। स्थानीय पालिकाले दिन सक्दैन, अर्बौँको बजेट, करोडौँको बजेट स्थानीय पालिकासँग छ, दिन सक्दैन। त्यो दाजु त्यसरी घुसेर हिँड्नु पर्थ्यो? पर्दैन थियो। बजेट छ, काम छ, आइरहेको छ, तर सही व्यक्तिसम्म त्यो लक्षित पुगेको, त्यो वर्गसम्म पुर्याउन सकिएकै छैन क्या। मूल कुरा चाहिँ त्यो लक्षित वर्गसम्म कतिजनाले पुग्यो, कतिवटा चाहिँ। र मैले भने राम्रा काम गर्नेहरूलाई हामी प्रशंसा पनि गर्छौँ, तर महिला मन्त्रालय अन्तर्गत प्राप्त हुने 50 लाख रुपियाँको बजेट 5वटा संस्थाले बाँडेर लिँदैमा अपाङ्गता क्षेत्रको कल्याण हुँदैन।
कतिपय संस्था त नाम नलिउँ, 1 अर्बभन्दा बढी बजेट आउँछ नि वार्षिक रूपमा अपाङ्गता क्षेत्रमै काम गर्ने।
होइन, उहाँहरूले राम्रो पनि काम गर्नुभएको छ, मैले भने राम्रो काम गर्नुभएको छ, पुनर्स्थापना केन्द्रहरू चलाउनु पनि भएको छ। डिसेबिलिटी सेक्टरमा खास गरी सहायक सामग्रीहरू वितरणको सेक्टरमा यदि नेपालमा अहिले च्यारिटीबाट पछिल्लो समयमा जुन तरिकाले व्हिलचेयर आउन बन्द भयो 4 वर्षदेखि, किन भनेर मलाई सोध्नुहोस् न।
किन?
व्हिलचेयर च्यारिटीमा विदेशीहरूले नेपालको गजेन्द्र बुढाथोकी जस्तो सिभियर डिसेबिलिटी भएको मान्छेले चला भनेर पठाएको व्हिलचेयर, उनीहरूले सित्तैमा पठाएको व्हिलचेयर, त्यो पनि उहाँहरूको ट्याक्सबाट तिरेर त्यो चलाएको व्हिलचेयर, के अरे पैसा उठाएर किनेर पठाएको व्हिलचेयर यहाँ ल्याएर बेचेर खाने हो। बेचेर खाइदियो त 150-200वटा। अनि त्यो कुरा नोटिस भएपछि अहिले इन्टरनेसनली बदनाम भयो नेपालको। तर मैले भने केही अपवादमा नराम्रो छ भन्दैमा अपाङ्गता क्षेत्रमा समग्र रूपमा चाहिँ कामै भएको छैन भन्ने होइन। अहिले पनि नेपाल अपाङ्गताको क्षेत्रमा चाहिँ च्यारिटी बेसमा चलिरहेछ। च्यारिटी बेसमा देश चल्दैन के, देश चल्दैन सर, अधिकार बेसमा चल्नुपर्छ। तपाईँले भन्नुभयो गजेन्द्र बुढाथोकीलाई च्यारिटीमा को कोटाबाट मलाई अब संसदमा जाने होइन कि, म अपाङ्गता भएका व्यक्तिहरूको तर्फबाट अधिकारको कोटा लिएर म त्यहाँ संसदमा जाने हो के। अधिकार बेसमा अब चल्नुपर्छ। अपाङ्गता भएका जतिको टिकाराम यात्रीको मानवोचित जीवनयापन गर्न पाउने अधिकार छ, त्यत्तिकै गजेन्द्र बुढाथोकीको पनि छ। तपाईँ र म बिचमा राज्यले विभेद गर्न पाउँदैन, तर अहिले राज्यले आफैले विभेद सिर्जना गरेको छ। तपाईँ राज्यले गर्ने नीति निर्माणहरू हेर्नुहोस्, नीति निर्माण तहमा पुर्याउने मान्छेहरूको बारेमा हेर्नुहोस्, भवनहरू हेर्नुहोस्, पूर्वाधार हेर्नुहोस्, राज्य आफैले विभेद सिर्जना गरिरहेछ। यो कुरा विभेदको अन्त्य गरिनुपर्छ।
सार्वजनिक सवारी साधनमा होस्, हवाई जहाजमा होस् र सार्वजनिक रूपमा आवागमन गर्ने सडकहरूमा होस्, तिनीहरूको मैत्री भाव विभिन्न समयमा त ध्यानाकर्षण गराइरहेकै पनि सुनिन्छ। चालकको, सहचालकको व्यवहार, भूमिका, परिचारिकाहरू, हवाईजहाजको परिचारिकाले गर्ने व्यवहार र त्यसको संवेदनशीलता, यो विषय सुधारोन्मुख छ कि उस्तै छ?
होइन, धेरै सुधार भएको छ। सुधार भन्नु होइन, धेरै सुधार भएको छ। म पब्लिकली हिँड्न थालेको तपाईँ जस्तै, तपाईँ अलि बढी हिँड्नुहुन्छ, म अलिक कम हिँड्छु। म हिँड्नु पर्दाखेरि एक्लै, काठमाडौँमा चाहिँ एक्लै हिँड्छु, तर काठमाडौँ बाहिर त मलाई सहयोगी लिएर हिँड्नुपर्ने हुन्छ। पछिल्लो 15 वर्षदेखि म हवाईजहाजहरूमा यात्रा गर्दाखेरि केही हवाईजहाजहरूको सेवामा अहिले पनि अवस्था उस्तै छ, तर हवाई सेवामा अपाङ्गता भएका व्यक्तिहरू प्रति गरिने व्यवहार, ऱ्याम्पको उपलब्धताको कुरा अथवा इनफ्लाइट व्हिलचेयरको कुराहरू हो, त्यसमा सुधार भएको छ। सार्वजनिक सवारीको हकमा चाहिँ नि धेरै कुरा सुधार गर्नुपर्नेछ। पूर्वाधारको कुरामा धेरै कुरामा सुधार गर्नुपर्नेछ। काठमाडौँको पेटी अहिले क्रेडिट यसले उसले भनेर क्रेडिट नलिउँ, तपाईँले अघि सुरुमै लिनु भन्नुभयो। म डाक्टर बाबुराम भट्टराईको अपाङ्गता मामिला समिति सल्लाहकार हुँदाखेरि काठमाडौँको सडक विस्तार उहाँले गर्नुभयो, गर्ने निर्णय भयो, काम भयो। त्यो काम हुँदाखेरि मेरो दिमागमा केही क्लिक भयो भने अपाङ्गता भएका व्यक्तिका लागि कम्तीमा भए पनि सडक विस्तारमा अपाङ्गता मैत्री पेटीको लागि पहल गरौँ भनेर यो कुरो प्रस्तावको रूपमा त्यतिखेर हाम्रो संयोजक मुख्य सचिव लीलामणि पौडेललाई मैले भने पछाडि उहाँले अर्थ सचिव कृष्ण हरि बास्कोटा र भौतिक पूर्वाधार सचिव किशोर थापालाई राखेर एउटा मिटिङ भयो। तत्कालै हेर्नुहोस्, काम गर्न चाह्यो भने एक दिनमा हुँदो रहेछ। एक दिनको बैठकमा पहिले सुरुमा किशोर थापाले एउटा पत्र लेख्नुभयो अर्थ मन्त्रालयलाई सहमतिको लागि, अर्थ मन्त्रालयले एडिबीलाई पत्र पठायो। अहिले काठमाडौँका धेरै सडक पेटीहरू एडिबीको सहयोगमा, यहाँ क्रेडिट कसैलाई लिने नलिने होइन, काठमाडौँका सडकहरूको विस्तारमा एडिबीको सहयोगमा अपाङ्ग मैत्री पेटीहरू बनाउन सकियो। पूर्वाधारहरू धेरै ठाउँमा अहिले विस्तार भइरहेछन्, तर अपाङ्गता तपाईँले अहिले भन्नुभएको थियो, अपाङ्गता भएका व्यक्तिहरूको पनि उनीहरू पनि सेवाग्राही हुन्, यिनीहरूको लागि पनि पहुँच दिनुपर्छ भन्ने मानसिकता नभएकोले कारणले गर्दाखेरि पूर्वाधारहरू कमजोर छन्। सार्वजनिक सवारीमा त छँदै छैन भने पनि हुन्छ, जेरो छ। साझा बसले एउटा गाडी चाहिँ सुरुवात गरेको थियो, अब त्यो पनि सबैतिर एक्सेसिबल छैन, सबैतिर पहुँच पुग्दैन। बाहिर हिँड्नु पर्दा चाहिँ अप्ठ्यारै छ अहिले पनि। मेरो साथी हिजो अस्ति भर्खर धनगढी गएँ, जाने बेलामा गजेन्द्रजी मेरो व्हिलचेयर नै बोक्न मानेन भनेर उहाँले गुनासो गर्दै हुनुहुन्थ्यो। धनगढी भर्खर जानुभएको छ मेरो एकजना मित्र। अब सार्वजनिक बसले व्हिलचेयर बोक्न नमान्ने। म ट्याक्सीमा हिँड्दाखेरि काठमाडौँमा मोस्ट अफ मेरो अधिकांश यात्रा ट्याक्सीमा हुन्छ। पहिले यो पठाओ इनड्राइभ जस्ता सेवा नआउँदाखेरि मलाई व्हिलचेयर ट्याक्सी बोलाइसक्दाखेरि पनि गाडी रोकेर रोकिसक्दा पनि व्हिलचेयर देखेर मलाई बोक्न मान्दैन थिए कि। अहिले पनि त्यो यदि गाडी कुनै त्यो इभीवाला ट्याक्सीवाला आयो भने मेरो गाडी कोरिन्छ, फोहोर लाग्छ भनेर अहिले पनि त्यो अप्ठ्यारो मान्छन् होइन। यो सार्वजनिक पूर्वाधारमा अझै पनि सार्वजनिक सवारीहरूको हकमा सुधार गराउनु पर्नेछ, तर पहिलेको तुलनामा हुँदै नभएको होइन, सुधार चाहिँ हुँदैछ।
विशेष गरी अवसर पाएको बेलामा आफ्नो ठाउँमा आफ्नो स्थान अनुसार र योग्यता अनुसार सेवा दिन र लिन जानु पनि पर्छ। तदनुरूप तपाईँ डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा 7 महिनासम्म उहाँसँग रहनुभयो। प्रधानमन्त्री कार्यालयमा रहेँ भनेर एउटा सल्लाहकारको ताज मात्रै पहिरिनु भयो कि अरू के गर्नुभयो?
यो मेरो लागि चाहिँ जीवनकालमा त्यो अनुभव अहिले अब म नीति निर्माण तहमा पुगेर म उतार्दैछु। 7 महिनाको बेलामा पहिलो पटक हामीले अपाङ्ग ऐन, त्यतिखेर अपाङ्ग ऐन भन्ने शब्द प्रयोग गरिएको थियो, 2034लाई सुधार गरिनुपर्छ भन्ने आवाज उठिरहेको थियो। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐनको पहिलो ड्राफ्ट बनाउने काम डाक्टर बाबुराम भट्टराईको पालामा र त्यसको त्यो समितिमा रहेर मैले काम गर्ने काम मौका पाएँ, त्यो काम मैले गरेँ। सिंहदरबारको तपाईँ याद गर्नुहोला, सिंहदरबार त्यसभन्दा अगाडिसम्म 2068 सालभन्दा अगाडिसम्म सिंहदरबारमा एउटा पनि ऱ्याम्प थिएन, व्हिलचेयर ऱ्याम्प थिएन। सिंहदरबारका सबै मन्त्रालयहरूमा ऱ्याम्प बनाउन सकियो, पहल गर्न सकेँ। सबैभन्दा महत्त्वपूर्ण कुरा निजामती कर्मचारीहरू जो अपाङ्गता भएका व्यक्तिहरू हुन्थ्यो उहाँहरूलाई अपायक सरुवा गर्ने व्यवहार गर्ने गरिएको थियो। निजामत एउटा निर्देशिका जारी भयो, त्यसले अपाङ्गता भएका कर्मचारीले आफूले मागेको ठाउँ, घर पाएको आफूले मागेको ठाउँमा सरुवा गर्ने प्रावधानहरू गरियो। केही नीतिगत कामहरू अगाडि बढाइए। अब त्यो तत्कालीन रूपमा गरिएका थुप्रै कामहरूमध्ये अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन नै मेरो लागि प्राथमिकता थियो त्यतिखेर। त्यो ऐन र त्यतिखेरसम्म चाहिँ अपाङ्गता भएका व्यक्तिहरूप्रति गरिने विभेदको अन्त्यका लागि हामीलाई खास गरी राज्यतर्फबाट गरिनुपर्ने, चालिनुपर्ने कदम के थियो भन्ने प्रश्न उठाउँदाखेरि त्यो विषयलाई चाहिँ महत्त्वपूर्ण रूपमा सम्बोधन गर्ने पाटो चाहिँ ऐन कानुन मार्फतै हुन्छ भनेर कानुन निर्माणलाई मैले मूल मूल कुरा ध्यान दिएँ। र सिंहदरबार जस्तो पूर्वाधारहरू सबै ठाउँहरूमा विकास गर्नुपर्छ भनेर त्यो तत्कालीन मैले अघि पनि नाम लिएँ, उहाँलाई म आदरै अहिले पनि आदर गर्छु, आदरणीय किशोर थापाले अब त्यतिखेर भवन निर्माण संहितालाई संशोधन गरी अपाङ्गता सम्बन्धी प्रावधानहरूमा त्यसमा राखिएका क्लजेसहरूमा यो चाहिँ एक्सेसिबिलिटीको कुराहरू उठाउनु गर्नुभयो। र पछि म सरकारको सल्लाहकार त थिइनँ, तर पछि रविन्द्र अधिकारी बितेर जानुभयो, उहाँको समयमा म नेपालको पहिलो व्हिलचेयर ट्राभलर म चाहिँ अन्नपूर्ण फेदीसँग पुगेर आएको थिएँ। त्यसपछि उहाँले एक्सेसिबल टुरिज्म सम्बन्धी काम गर्दाखेरि नेपालको पर्यटन नीतिमा र खास गरी होटलहरूमा चाहिँ कम्तीमा 10% रुम चाहिँ अपाङ्गता भएका व्यक्तिको लागि एक्सेसिबल हुनुपर्छ भन्ने अहिले व्यवस्था गरिएको छ। त्यतिहरू कामहरू गर्न सकिए। त्यो बेलामा चाहिँ तपाईँले 7 महिना भन्नु, म पूर्णकालीन सल्लाहकार थिइनँ, अवैतनिक सल्लाहकार थिएँ, त्यो पनि डिसेबिलिटी मामिलामा। अनि त्यसले गर्दाखेरि पूर्ण रूपमा काम नगरेको समय नभए पनि जति काम गर्न सकियो नि त्यो अनुभव चाहिँ मेरो लागि एउटा भविष्य पर्यन्त अब मेरो लागि अहिले अब आगामी दिनहरूमा काम गर्न सकिने ठाउँहरू कहाँ कहाँ रहेछ र कुन कुन लुप होल्सहरू रहेछ टाल्नुपर्ने, अपाङ्गता क्षेत्रमा गर्नुपर्ने चिज के रहेछ भन्ने बुझ्न चाहिँ मलाई सहयोग पुर्यायो।
तपाईँ अहिले संसदमा गइरहँदाखेरि फेरि यो समानुपातिक सूचीको त एउटा सीमा छ, तपाईँ प्रत्याशी भइरहेको राजनैतिक दलको खसारेको चौथो नम्बरमा हुनुहुन्छ तपाईँ राप्रपाको, त्यसैले गर्दाखेरि त्यति पुग्यो भने मात्रै प्रवेश गर्ने हो।
हजुर,
तपाईँको आत्मविश्वास छ, तपाईँलाई शुभकामना। जानुभयो भने के के गर्नुहुन्छ?
होइन, मैले भने म गए पछाडि पहिलो नम्बर नै मेरो प्राथमिकता चाहिँ अपाङ्गता। हेर्नुहोस्, यो संविधान जारी भइसके पछाडि अपाङ्गता भएका व्यक्तिहरूको अधिकार, कल्याण र सुरक्षा हेर्ने विषयलाई लथालिङ्ग पारिएको छ।
म संसदमा पुगे पछाडि एउटा विशेष सार्वजनिक महत्त्वको प्रस्ताव मार्फत यो देशमा अपाङ्गता मामिला हेर्ने एउटा उच्च स्तरको निकाय, शक्ति सम्पन्न र स्रोत सम्पन्न दुइटै, पावरफुल पनि र त्यसको पैसा पनि चाहियो। म त्यो निकाय गठन गरे पछाडि त्यो निकायमा बस्ने मान्छेले कम्तीमा व्हिलचेयरको लागि अब आश्रयमुखी दातामुखी होइन कि राज्य कोषबाटै पैसा परिचालन गरेर अब सहायक सामग्रीहरू बाँड्न सक्ने क्षमता भएको त्यो एउटा निकाय, अधिकार र स्रोत सम्पन्न निकायको लागि संसदमा म पहिलो कुरा त आवाज त्यहाँ उठाउनेछु। दोस्रो कुरो, यो देशमा आर्थिक सुशासनहीनताको चरम चरम नै रहेछ। मैले धेरै कुरा देखेँ। अब मेरो 30 वर्षको आर्थिक पत्रकारितामा हरेक वर्ष 3 देखि 6 खर्ब रुपियाँ राजस्वको लिकेज भएको देखियो, हुने गरेको देखियो। हामीले उठान गरेको एउटा विषयवस्तुलाई तपाईँले पनि भन्नुभएको थियो, पिसी भन्ने सिस्टम जो कानुनमा छैन, एउटा मौखिक आदेशको भरमा पञ्चायतका इरादेखि चल्दै आएको पर्सेन्ट कमिसन, त्यो चाहिँ कम्तीमा 10% लिएर अहिले 55% रहेछ।
पर्सेन्ट कमिसन,
त्यो देशको भ्रष्टाचारको प्रमुख जड त्यो हो। म संसदमा पुगेँ र यदि मलाई भोलिको त्यो तुलनात्मक रूपमा कुनै शक्ति सम्पन्न समितिहरूमा रहन सकेँ भने त्यो पिसी सिस्टम भन्ने चाहिँ यो देशमा पहिलो नम्बरमा खारेज गर्छु। बरु इन्जिनियर त्यो जुन आयोजनाको प्रमुख छ नि, त्यो आयोजनाको प्रमुखलाई वार्षिक मासिक 5 लाख रुपियाँ स्यालेरी उसको बनाऊ, डेडिकेटेड रूपमा काम गर, तर पिसी पाउँदैनौ। त्यो काम मैले अवश्य गर्छु। यो आर्थिक सुशासनको पाटोमा यो देशमा जबसम्म आर्थिक सुशासन कायम गर्ने पाटोमा काम गर्न सकिँदैन नि टिकाराम सर, तबसम्म जुनसुकै राजनीतिक दल आओस्, 2/3 बहुमतको पार्टी आओस्, केही गर्न सक्दैन। विकास भन्ने कुरो देखाउनेपट्टि मात्रै हुन्छ। तपाईँ 1 खरबको बजेट छुट्याउनुहुन्छ अनि वर्तमान सार्वजनिक खरिदले लो बिडिङमा लैजा भन्छ। लो बिडिङमा उसले 1 खरबको बजेट मध्येबाट उसले 50 करोडको 50 अर्बको मात्रै प्रोजेक्ट हात पार्छ लो बिडिङमा। 50% तपाईँले 50 अर्बको 10% तपाईँले अलरेडी कमिसन छुट्याइदिनु 5 अरब रुपियाँ लगिसके, अनि उसको काम कति हुन्छ? अनि त्यसपछि त्यो भेरिएसन अर्डर भन्ने हुँदो रहेछ एउटा बडो यो देशको भ्रष्टाचारलाई संस्थागत गर्ने काम, समयमा काम सम्पन्न नगरिदिने, बहाना बनाउने, अनि त्यसको लागत बढेको देखाउने, अनि त्यो लागत बढेको लागतको चाहिँ त्यहाँ चाहिँ अघि तपाईँले भन्नु तर चाहिँ मिलिजुली बाँड्ने। ठिक छ, बाध्यतावश काम गर्न सकिएन, कोभिड महामारी हो मान्छौँ, भूकम्प हो मान्छौँ, अरू प्राकृतिक प्रकोप हो मान्छौँ, होइन? अथवा अन्तर्राष्ट्रिय स्तरको कारणले गर्दाखेरि भ्रष्टाचार के अरे सरी लागत बढ्यो भन्ने मान्छौँ, तर जानी जानी आयोजनाहरू लम्ब्याउने। एउटा इन्ट्रेस्टिङ कुरा तपाईँलाई म यहाँ उदाहरण दिन्छु। म पत्रकारितामा लागेको 31 वर्ष भयो। गाईघाट दिक्तेल सडक तपाईँले नाम सुन्नुभयो होला, सगरमाथा राजमार्ग, आदरणीय मनमोहन अधिकारीले शिलान्यास गर्नुभएको। म पत्रकारिता पेसाबाट 30 वर्षबाट अब नीति निर्माण तहमा सिफ्ट हुँदैछु, त्यो सडक अहिलेसम्म पुरा भएको छैन।
त्यो सडकमा, धुलाम्मे सडकमा अस्ति यात्रा गर्ने सौभाग्य जुरेको थियो,
देश जुर्यो हो तपाईँको, देख्नुभयो नि बेहाल।
धुलै धुलो।
यो राष्ट्रिय र राष्ट्रिय गौरवका सडक भनेर राखेको छ त्यसलाई, हो कि होइन? राष्ट्रिय गौरवका सडक भनेर राखिएका, राष्ट्रिय गौरवका आयोजना भनेर राखिएका लगभग 2 दर्जनभन्दा बढी 26वटा जति आयोजनाहरू कम्तीमा पनि कम आयु भएको भनेको 15 वर्ष, अधिकतम आयु भनेको 42 वर्षसम्म पुराना आयोजनाहरू छन्।
तपाईँ उदयपुरकै स्थायी बासिन्दा भएका कारणले त्यसको संवेदनशीलता बुझ्नुभयो, सबैतिर त्यस्तै छ नि।
देशैभरि त्यही छ, त्यही भन्दैछु मैले। यो आयोजनाहरू समयमा सम्पन्न नगर्ने, दुई यसका प्रवृत्तिहरूको मैले कुरा गर्दै, आयोजनाहरू पहिलो कुरो समयमा सम्पन्न नै नगर्ने, अनि समयमा सम्पन्न गरेको पनि लो क्वालिटी। हामीले अर्को महत्त्वपूर्ण कुरा तपाईँले संसदमा गएर आवाज उठाउँछ के गर्छस् भन्नुभयो भने अब यहीँ जोडिन्छ। म आफै रोड एक्सिडेन्ट भिक्टिम। नेपालमा हामीले 90% सडक दुर्घटनाको कजेस भनेको थोत्रा गाडीहरूलाई देखाउँछौँ, चालकलाई देखाउँछौँ। रोडको कन्डिसनलाई हामीले कहिले चाहिँ देखाउँछौँ? नेपाल अहिले भर्खर विश्व ब्याङ्क र एडिबीको सहयोगले भर्खर विस्तार भएका केही सीमा जोड्ने सडकहरू बाहेक एसियन स्ट्यान्डर्डको सडक कति छ तपाईँलाई थाहा छ? जम्मा जम्मी 45 किलोमिटर छ। अनि यो देशमा हामी 1 लाख किलोमिटर बढ्यो सडक भयो भनेर डोजरे सडकको हिसाब निकाल्छौँ। डोजरे सडक मृत्यु मार्ग बनेको छ कि छैन? रोड सेफ्टी एक्ट यो देशमा चाहिन्छ क्या। म संसदमा गएर रोड सेफ्टी एक्टको लागि अर्को मेरो पहल हुनेछ। यो सडक निर्माणका गुणस्तरका कुराहरू, गुणस्तरहीन सडकलाई सडक मान्ने होइन के। तपाईँ बैलगाडा हिँड्ने सडकलाई घुम्ती रोड अलिकति माथि ब्ल्याक टप भन्छ अहिले, कालोपत्रे गरिदिँदैमा त्यो सडकको त्यसले मापदण्ड पुरा गर्दैन। कम्तीमा तपाईँको एउटा मोटर त राम्रोसँग गुड्न सक्ने ठाउँ होस्, त्यहाँ अर्को मोटरलाई बाइपास दिने ठाउँ त रहोस्। सडकमा शून्य दुर्घटना त गर्न सके कम हुन सक्दैन त विश्वभरि नै छैन। तर अहिलेको सडक दुर्घटनालाई तपाईँले आधा घटाउनु भयो भने यो देशको हरेक वर्ष हुने 5,000देखि 10,000 मृत्युलाई आधा कम गर्न सकिन्छ कि। यस्ता मुद्दाहरू थुप्रै मुद्दाहरू छन् जसलाई मैले टिपोट गरेर राखेको छु अथवा मेरो प्राथमिकता राखेको छु। संसदमा यी कुराहरूलाई बुलन्द गरेर उठाउने नै हो।
अखबार चाहिँ साँघुरिएको रक्षात्मक बनेको अवस्थामा टक्सार म्यागजिन मार्फत मान्छेले मासिक रूपमा एउटा म्यागजिनको 200 रुपियाँ तिरेर किन्ने बाध्य बनाउनु भएको छ तपाईँले, त्यो खँदिलो अर्थ राजनीतिक विश्लेषण। त्यसैले तपाईँ आएको बेलामा नेपालको समसामयिक आर्थिक अवस्था र दुरावस्थाको छोटो सन्दर्भ र यसमा चर्चा भएन भने अपुरो हुन्छ। कस्तो अवस्थामा छौँ हामी आर्थिक रूपमा?
मैले बारम्बार भन्ने गरेको छु, कुनै पनि कुराको तुलना भनेको सापेक्ष र निरपेक्ष दुईटा हुन्छ। तपाईँ निरपेक्षताको तुलना गर्नुभयो भने गजेन्द्र बुढाथोकी आजभन्दा 40 वर्ष अगाडि नाङ्गै हिँड्थ्यो होइन, अहिले चाहिँ कोट लगाएर हिँड्छ भन्नु होला। अब सापेक्ष तुलना गर्नुपर्छ। हामीले अन्तर्राष्ट्रिय स्तरमा हामी सरह सन् 1990 पछाडि विकासको दौडमा हाम फालेका अरू देशहरू कहाँनिर छन्, हामी कहाँ छौँ? प्रति व्यक्ति आय अहिले पनि हाम्रो देशको औसत प्रति व्यक्ति आय $1500 भन्दा माथि नआएको छैन। अब यसलाई मैले चाहिँ यो प्रति व्यक्ति आयलाई जिल्लागत रूपमा हेर्ने प्रयास गरेको थिएँ एकचोटि। काठमाडौँवासीको प्रति व्यक्ति आय 2900 अमेरिकी डलर रहँदा, तपाईँले फेरि तेरो जिल्लाको छेउमा नजा भन्नुहुन्छ तर म जान्छु, त्यहाँ सिरावासीको प्रति व्यक्ति आय $700 मात्रै रहेछ क्या। देशकै गरिब जिल्लाहरूमध्ये तराईका जिल्लाहरूलाई हामीले धेरै इग्नोर गरेका छौँ। अहिले भर्खरै राष्ट्रिय के अरे गरिबीको लघु क्षेत्र अनुमान आएको छ, प्रत्येक जिल्लागत गरिबीको त्यहाँ अनुपात देखिन्छ। हामीले देशको प्रगति चाहिँ स्ट्याग्नेटेड नै हो अवस्था हो के। मैले चाहिँ के भन्ने गरेको छु भने श्री पशुपतिनाथको कृपाले देश चलेको छ। देशमा वर्षमा औसतमा पछिल्लो समयमा औसतमा 3 खरब रुपियाँ विकास बजेट छुटिन्छ, जम्मा 1 खरब रुपियाँ त्यो अन्तिम जम्मा 1 खरब खर्च हुन्छ र त्यसको पनि 46% मात्रै हो कि पुँजीगत निर्माणमा जाने। सर तपाईँ 46 अर्ब रुपियाँ वर्षमा खर्च गरेर देशको कस्तो कत्रो ठुलो
अघिल्लो आर्थिक वर्षमा तपाईँले विनियोजन गरेको बजेटको पुरा खर्च चाहिँ 16% रहेछ
जम्मा छ। अनि त्यो पुरा बजेटको खर्चलाई अब तपाईँ विकास बजेटमा लैजानु, विकास बजेटको खर्च हेर्नु तपाईँ त्यो 30-35 अर्ब रुपियाँभन्दा बढी खर्च भएको देखिँदैन पूर्वाधार निर्माणमा खास गरी होइन। तपाईँ 30-35 अर्ब रुपियाँ खर्च गरेर तपाईँ कस्तो समृद्ध मुलुकको परिकल्पना गर्नुहुन्छ? आजको मितिमा पनि 23% सरकारी तथ्याङ्क नै मान्ने हो भने त्यो, जबकि त्यसलाई मैले आपत्ति व्यक्त गरेर 28 भन्ने गरेको छु, सरकारी तथ्याङ्क नै मान्ने हो भने 23% नागरिकहरू निरपेक्ष गरिबीको रेखामुनि छन्। निरपेक्ष भन्दा गरिबीको रेखाभन्दा ठ्याक्कै अलिकता माथि जो गरिबीबाट भर्खर उठेका छन् तर मध्यमवर्गमा न कति पर्सेन्ट थाहा छ? 47% नेपालीहरू त्यो तल्लो मध्यमवर्गमा छन्। उनीहरू जस्तो किसिमको पनि धक्काहरूबाट फेरि गरिबीमा सकिने धकेलिने जोखिम छ। ती नागरिकहरूको लागि राज्यले के गर्न सक्यो? रोजगारी सिर्जनामा के गर्न सक्यो? तपाईँ प्राथमिकता हेर्नु भने वैदेशिक रोजगारीबाट आएको रेमिटेन्सले देश चलिरहेको छ। तपाईँ रेमिटेन्सलाई एकछिन अलग ल्याएर यो देशमा अर्थतन्त्र कसरी चलेको छ भनेर हेर्नुभयो भने केही पनि देख्नुहुन्न कि। उद्योग क्षेत्रहरूको गतिहीनता छ, अनि सेवा क्षेत्रले अर्थतन्त्रको 65% यो हिस्सा ओगट्यो भने पनि अहिले अब कृषिको पछि धानको रेकर्ड, धानको उत्पादन 4.2% घट्दैछ। त्यसले त अर्थतन्त्र चाहिँ जिडिपीको वृद्धि दर, आर्थिक वृद्धि दर 1% जतिले घटाउने भयो। अहिले पनि त कृषिले धानेको रहेछ नि त देशको अर्थतन्त्र त। तर हामीले कृषिमा आश्रित जनसङ्ख्याको लागि के गर्न सक्यौँ त? मल दिन सक्दैनौँ। अहिले पनि किसानहरू मलका लागि छटपटाउनु परिरहेछ। मैले 1980s को एउटा दस्तावेज मसँग छ, त्यतिखेर पञ्चायतकालको भनौँ न अन्त्य अन्त्यतिरको, त्यो बेलामा पनि मलको समस्या समाधान गरिनेछ भनेर भनिएको थियो। आज पनि त्यही छ। हामी देश त जहाँको त्यहीँ रहेछौँ नि, जहाँको त्यहीँ रहेछौँ नि। म यहाँनिर के भन्छु भने काठमाडौँ मात्रै नेपाल होइन। हामीले काठमाडौँको मात्रै सीमित मान्छेहरू अथवा सहरी क्षेत्र, देशका 100वटा सहरी क्षेत्रलाई हेरेर मात्रै त्यो जो चाहिँ रेमिटेन्सको कारणले आफै विकसित भएको, सरकारले प्लानिङ गरेर विकसित गरेको होइन। प्लानिङ गरेर विकसित गरेको एउटा कुनै समयमा थियो, त्यही धनगढीदेखि लिएर राजविराजसम्म होइन, तुलसीपुरदेखि गाईघाटसम्म ठाउँहरू थिए सरकारले प्लानिङ गरेर विकसित गरेको। तर अहिले विकसित भइरहेका सहरहरू सरकारले प्लानिङ गरेर विकसित भएका होइनन्, त्यो रेमिटेन्सको आयले विकसित भइरहेको। ती 100वटा सहरहरूलाई छोडेर हेर्ने भने गाउँ पस्ने भने अहिले गाउँ मान्छेहरूको यहाँ विवादको कुरा रहन्छ, गाउँ खाली छैन भने। तर तपाईँ त पुगेर आउनु भएको छ नि, देशको सबै ठाउँ तपाईँ पुग्नु भएको छ, देख्नु भएको छ नि, खाली जमिनहरू देख्नु भएको छ नि। किसानहरू अहिले बँदेलले बाली खाइदियो, के अरे बाँदरले बाली खाइदियो, नीलगाईले बाली खाइदियो भनेर किसानहरू आफ्नो खेती लाउन छोडेको अवस्था छ
समग्रमा 37% जमिन चाहिँ बाँझो भएको छ। हिजो खेतीयोग्य जमिन पहाडको 44%,
पर्छ। अनि यो अवस्थामा तपाईँ राज्यले प्राथमिकता साथ आर्थिक विकासका यो यो सेक्टरमा लगानी गर्छु, यसरी उकास्छु भनेर नभन्ने, तपाईँ स्वतः विकास भएको, स्वतः हासिल भएको प्रगतिलाई देखाएर, ग्रोथलाई देखाएर
16 वर्ष पुगेर जुङ्गा आयो भन्दा पनि उपलब्धि भने जस्तो।
उपलब्धि बनेको छ। हाम्रो अवस्था त्यो छ। मैले अघि नै भ्रष्टाचारको कुरा, तपाईँ अरू अन्त टाढा नजानु न, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जारी गरेका मुद्दाहरू हेर्नु, मुद्दाहरूको सूची र गत आर्थिक वर्षको प्रतिवेदन पढ्नु, नम्बर 1। नम्बर 2, महालेखा परीक्षकको कार्यालयले जारी गर्ने, महाले त्यो जारी गर्ने प्रतिवेदन पढ्नु। नम्बर 3, राजस्व अनुसन्धान विभागले जारी गरेको वार्षिक प्रतिवेदन पढ्नु। यो तीनवटा निकायको प्रतिवेदन र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले जारी गरेको वार्षिक प्रतिवेदन पढ्नु। यो चारवटा निकायको प्रतिवेदनले के देखाउँछ थाहा छ? यो देशमा 1 खरबदेखि 1.5 खरब रुपियाँ त भ्रष्टाचार भएर जाँदो रहेछ। तथ्याङ्कले बोल्यो, त्यो त सतहमा आएको, सतहभन्दा भित्र कति कति खोक्रो भएको होला त्यसैले प्रमाणित गर्छ
त्यो भनेको चाहिँ तपाईँले अघि नै भन्नुभयो भौतिक पूर्वाधार विकासमा हरेक वर्ष 50 अर्ब पनि खर्च हुँदैन, त्यसको दोबरभन्दा बढी त भ्रष्टाचार हुने तिनै निकायले भन्दा रहेछन्।
भनिरहेको। त्यो त प्रतिवेदनले भन्छ, त्यो त सतहमा आएको देखिएको कुरा हो नि, सतहभन्दा भित्र मोटा मोटा कुराहरू हुन्।
मोटा मोटा कुरा,
अनि मैले टक्सार म्यागजिन मार्फत देखेको चाहिँ के भने, ठिक छ, नभएको प्रगति नभएको होइन, भएको छ, तर प्रगति सन्तोषजनक छैन। मेरो आर्थिक पत्रकारिताको 30 वर्षको इतिहासले आम जनताहरूको घरमा हिजो टेलिभिजन थिएन, अहिले टेलिभिजन पुग्यो भनेर जुन देखाइन्छ नि, कहाँबाट कुन टेलिभिजन पुग्यो? चाइनिज टेलिभिजन पुग्यो। यदि चाइनिज गुड्सहरू सस्तो नभएको भएदेखि जनताको घरमा त्यो टेलिभिजन पुग्दैन थियो कि हातमा मोबाइल पुग्दैन थियो। हामीले हातमा मोबाइल पुगायौँ भनेर कुनै राजनीतिक दलले फुर्ती नआएकै हुन्छ कि चाइनिज गुड्स यदि सस्तो भएर नआएको भएदेखि हामीले मोबाइल कुनै पनि जनताले चलाउन सक्दैन थियो।
एउटा त उपभोग्य वस्तु सस्तो र सुलभ, र दोस्रो चाहिँ खरिद गर्ने पैसा रेमिटेन्सबाट आयो।
रेमिटेन्सबाट आयो। अब त्यो रेमिटेन्सको पैसा पनि कस्तो हुन्छ भने तपाईँले 100 रुपियाँ पैसा आर्जन गर्नुमा मानेर टिकाराम सरले, अनि त्यो 100 रुपियाँलाई तान्नको लागि मैले एउटा ब्याङ्क खोल्छु यहाँ, अर्को साथीले उतातिर शिक्षालय खोल्नुहुन्छ, अर्को साथीले बोर्डिङ स्कुल भन्छ नि त्यसलाई, अर्को साथीले त्यही सामान्य एउटा क्लिनिक, सामान्य क्लिनिक खोल्नुहुन्छ, उता छेउमा मोबाइल पसल खुल्छ एउटा। त्योभन्दा सबैभन्दा ठुलो कुरो अरू अर्को पल्लो कुनामा ठुलो एउटा रक्सी पसल खुल्छ। के तपाईँलाई थाहा छ यो देशमा ब्रान्डेड रक्सी बोतलमा ब्याग गरिने बियरसहितको वर्षमा नेपालीहरूले 2 खरब 35 अरब रुपियाँ खान्छन्। नेपालीहरू कति जँड्याएर छन्। त्यो पैसा त्यसको 40% अझ घरेलु उत्पादन जोड्नुहोस् होइन, भनेपछि 3 खरब चान्चुनको त नेपालीहरूले जाँडै खाँदा रहेछन्, रक्सी नै खाँदा रहेछन्।
त्यो पैसा रेमिटेन्सबाट आएको पैसा गाउँ गाउँमा, अस्ति म एउटा फोटो हेर्दै थिएँ ट्विटरमा, तपाईँले भन्नुभयो ट्विटरमा एउटा हेर्दै बोतलहरूको पहाड थियो, पहाडमा कुनै पहाडको गाउँमा, त्यहाँ बरु अहिले चिया पाइँदैन, पानी पाइँदैन, तर बियरका बोतलहरू लडिरहेको थियो होइन। यो पैसा रेमिटेन्सको पैसा घुमिरहेछ। यदि रेमिटेन्सको पैसा त्यो तपाईँले आर्जन गरेको 100 रुपियाँ हामी चारजनाले त बाँडेर खाइसक्यौँ अघि नै, त्यो मध्येबाट नै ब्याङ्कले सबैभन्दा बढी ठुलो पोर्सन लिन्छ, ब्याङ्कबाट घुमिरहेछ। यो पैसा यदि अर्थतन्त्रमा घुमेको हुन्थ्यो भने नेपालको अर्थतन्त्र उहिले धराशायी भइसक्थ्यो।
संक्षेपमा पत्रकारिताको अवस्था, किनभने तपाईँले म तिनवटा क्षेत्र प्रतिनिधित्व गर्छु भन्नुभयो नि त,
हाम्रो पत्रकारिता विश्वव्यापी पत्रकारिता जस्तै हामी अहिले चरम सङ्क्रमणको अवस्थामा छौँ र नेपालमा पछिल्लो एक दशक यता जुन तरिकाले मिडियामा एउटा लहर आएको थियो, मैले चाहिँ टेलिभिजन पछाडि नै, टेलिभिजनहरूको एकदमै म्यासिभ स्थापना पछाडि नै यो प्रश्न उठाएको थिएँ। टेलिभिजनहरू जसरी एक लहरमा भटाभटी खुले र अहिले केही धेरै त बन्द भए, केही चलाउन पनि मुस्किल भएको अवस्था छ। त्यस्तै गरेर जब मिडियाको अर्को अल्टरनेटिभ मिडियाको जुन म्यासिभ ग्रो भएर आयो, मिडियाको पाइ त एउटै हो, हेर्नुहोस्, आम्दानी गर्ने विज्ञापनको पाइ त एउटै हो, अझ घटेको छ। मलाई हालसालै एकजना मेरो उद्योगपति साथीले के भन्दै हुन्थ्यो भने, गजेन्द्रजी योभन्दा अगाडिसम्म मैले 80 लाख रुपियाँ के अरे विज्ञापनमा खर्च गर्थेँ, यो वर्ष मेरो 5 लाख मात्रै छ बजेट भन्दै हुनुहुन्थ्यो क्या। किन उहाँले विज्ञापनमा गर्ने खर्च त्यो आफ्नो कारणले होइन कि उहाँहरूको के अरे मिडिया मार्केट घटेको कारणले होइन कि अहिले उहाँहरूको प्रोडक्सन नै घटेको छ, उत्पादन नै घटेको छ, बजारमा मागै घटेको छ। 3 वर्षदेखि कोभिड महामारी पछाडि उहाँहरू उत्थान गर्न सक्नु भएन, उहाँहरूले विज्ञापनको रकम रोकिदिनु भएको छ। यो सङ्कटको असर चाहिँ हाम्रो मिडियामा देखिरहेको छ। मिडिया धेरै सङ्कटमा छ। लगभग 5000 स्वरोजगारमा रहनुभएका मिडियाकर्मीहरू आउँदो 2-3 वर्षभित्र ठुलो सङ्कटमा पर्दै हुनुहुन्छ। अब यस्तो अवस्थामा नेपालको मिडिया र खास गरी स्वरोजगार मिडियामा भएका र श्रमजीवी मिडियामा पत्रकारहरू, म आफै पनि श्रमजीवी पत्रकार नै हुँ, यो 31 वर्षदेखि यही पेसामा छु। श्रमजीवी पत्रकारको सामाजिक सुरक्षाको अवस्था अत्यन्तै कमजोर छ। मेरो भयावह एक्सिडेन्ट भयो, तपाईँहरू जस्तै साथीहरूले 100-100 रुपियाँ उठाएर मलाई उपचार खर्च जुटाउनु भएको हो कि होइन? 8 लाख रुपियाँ चान्चुन मेरो उपचारमा खर्च भयो, तर धन्यवाद छ त्यतिखेर तत्कालीन सरकारले 3 लाख रुपियाँ पैसा हस्पिटलको चेक बुझाइदियो, तर 5 लाख रुपियाँ त साथीभाइहरूले नै चन्दा उठाएर दिनुभएको। पत्रकार अहिले पनि पत्रकार, कुनै पत्रकार गम्भीर बिमारी भयो, गम्भीर दुर्घटना पऱ्यो भने अहिले पनि एक एक रुपियाँ पैसा चन्दा उठाउनु पर्ने अवस्था छ। त्यो सामाजिक सुरक्षाको अवस्था यति धेरै कमजोर छ कि त्यसलाई सम्बोधन गर्नका लागि उचित एउटा संरचना नबनाइ हुँदैन। पत्रकार महासङ्घ जस्ता संस्थाहरूले गर्नुपर्ने थियो, ट्रेड युनियन अधिकारको कुरालाई उनीहरूले अगाडि बढाउनु पर्ने थियो, तर दुःखका साथ भन्नुपर्छ पत्रकार महासङ्घ चाहिँ जाने राजनीतिक दलको भातृ सङ्गठनहरूको प्रतिनिधिहरू र राजनीतिक दलका भातृ सङ्गठनहरूले श्रमजीवी मुद्दालाई गौण बनाई राजनीतिक कुरालाई अगाडि बढाइदिँदाखेरि हामी समग्र यो देशका 15,000 सञ्चारकर्मीहरू, सबै सञ्चारकर्मी भन्छु, पत्रकार भन्दिनँ, किनभने सञ्चार क्षेत्रमा लाग्नुभएको तपाईँको टेक्निसियनहरू पनि सञ्चारकर्मी हो, तपाईँको पछाडि ब्यागमा बसेर हाम्रो एमसिआरमा बसिराख्नु भएको साथीहरू पनि हाम्रो सञ्चारकर्मीहरू हो, हाम्रो सञ्चार क्षेत्रमा काम गरिराख्नु भएको हाम्रो सवारी चालक दाईहरू पनि हाम्रो सञ्चार क्षेत्रको सञ्चार के अरे मिडियाकर्मीहरू हो। यो सञ्चार क्षेत्रमा सञ्चारकर्ममा रहनुभएका हामी 15,000 श्रमजीवी पत्रकारहरूको सामाजिक सुरक्षाको लागि चाहिँ अब केही विशेष व्यवस्थाको लागि पहल गर्नैपर्छ र संसदमा यो कुरा पनि मेरो प्राथमिकता विषय रहेछ।
तपाईँ कोसिस गरेको हो नि पत्रकार महासङ्घमा व्यावसायिक पत्रकारिताको एउटा उपस्थितिका लागि, तर त्यो दलीयकरणले गर्दा ढिम्किनै दिएन।
म उठेको हो, पत्रकार अध्यक्षमा उठेकै हो, दलीय गर्दा उठ्न दिएन।
गजेन्द्र बुढाथोकीको यो तिनवटा परिचय, एउटा अपाङ्गता भएका व्यक्तिहरूको पैरवी गर्ने, दोस्रो आर्थिक राजनैतिक पत्रकारिताको एउटा धारिलो उपस्थिति जनाउने र तेस्रो पत्रकारिता क्षेत्र भन्नुभयो। चौथो छुटाउन नहुने, तपाईँ लोकप्रिय मान्छे पनि होइन, सेलिब्रेटी पनि होइन, धेरै चर्चित मान्छे पनि होइन, तर ट्विटरमा तपाईँका लाखौँ फलोवरहरू छन्।
तपाईँ ट्विटरमा त्यत्रो ठुलो फलो आर्जन गर्न सक्ने मात्रै होइन, जोसुकैसँग सिँगौरी खेल्न सक्ने। त्यो सिँगौरी भनेको एनसेलदेखि लिएर कोकाकोला कम्पनीसम्म राज्यले नसकेको कुरा तपाईँ आफै जुधेर लागेर करको दायरामा ल्याउनु भयो होइन। विश्व ब्याङ्कदेखि लिएर एसियाली विकास ब्याङ्कसम्मलाई उत्तर दिन, जवाबदेही बनाउन चिनिया राजदूतले उत्तर दिनुपर्ने अवस्था आयो पोखराको विमानस्थलको हकमा देखि लिएर असाध्यै सामान्य क्षुद्र किसिमका मान्छेहरूलाई पनि त्यस्तै मुखाले भएर तपाईँ बाज्न र जुझ्न सक्नुहुन्छ। त्यस्तो किसिमको इस्पातको जस्तो छवि कसरी निर्माण भयो?
अनि यो म आफूलाई चाहिँ के भन्छु भनेदेखि अग्राको र काठ भन्छु। यो सालको काठ तपाईँले हेर्नुभयो भने सालको काठभित्रको चुर काठ हुन्छ नि, त्यो चुर काठमा यहाँ हाम्रो टेबलमा पनि छ हेर्नुहोस्, यो लेयर्सहरू छ नि, जो जति धेरै लेयरहरू हुन्छ त्यो त्यति त्यति नै बुढो रुख हो के, बुझ्नु भएन? यो धेरैलाई कमलाई थाहा छ। तपाईँले कुनै पनि रुख काटेर लडाउनु भयो भने चुर काठको बिचमा जति धेरै यो लेयरहरू हुन्छ नि, त्यति नै धेरै चाहिँ त्यो बुढो रुख हुन्छ के। म गरिब परिवारबाट आएको मान्छे, उदयपुर जस्तो अब अहिले पो मदन भण्डारी राजमार्गले गर्दाखेरि गाईघाट ठुलो सहर भयो, सानो सहरबाट उठेर आएको मान्छे, सानो बस्तीबाट उठेर आएको मान्छे म। पत्रकारितामा न मेरो टेक्ने अखेटो थियो न समाउने लहरो थियो। आर्थिक पत्रकारिता पढ्दै गएँ, सिक्दै गएँ, प्र्याक्टिस गर्दै गएँ। मेरा गुरुहरू कोही थिएनन्। पत्रकारिताले मलाई के सिकायो भने सबैभन्दा मूल कुरा मलाई पत्रकारिता जसले पढाउनु भयो, जसले अल्पकालीन शिक्षणहरू दिनुभयो, उहाँले के पढाउनु भयो भने, र मेरो पिताजीको अहिले 90 वर्षको हुनुभयो, वैष्णव हुनुहुन्छ, मेरो पिताजीले के भन्नुहुन्छ भने जीवनमा सबै कुरा काम गर कान्छा, निष्ठा कहिले पनि नछोड्नु, तीन कुराप्रति तँ इमान्दार हुनुपर्छ भन्नुहुन्छ कि मेरो पिताजीले। एउटा कुरा बाबुआमाप्रति इमान्दार हुनुपर्छ, दोस्रो कुरा आफूले काम गरेको पेसाप्रति इमान्दार हुनुपर्छ, र तेस्रो कुरा देशप्रति इमान्दार हुनुपर्छ भन्नुहुन्छ मेरो पिताजीले। यो तीनवटा कुरा मैले कहिले यो सिद्धान्तकै रूपमा पालना गरेँ, सिद्धान्तकै रूपमा मैले पालना गरेँ। र मेरो पेसा आज पनि मैले भन्छु, म दिनमा कुनै बेला मैले 18 घन्टासम्म बसेर काम गरेको छु र गर्छु, गर्न सक्छु पनि। अहिले पनि स्वास्थ्यको कारणले तपाईँ सक्दैन होला भन्नुहुन्छ, मलाई
झन् बढी सक्नुहुन्छ।
एडिटिङको काममा बसेको बेलामा म 8 बजे कम्प्युटर खोलेको हुन्छु, बेलुका 9 बजेसम्म कम्प्युटरमै काम गरिरहेको हुन्छु, रिसर्चको कामहरू त्यतिकै गरिरहेको हुन्छु, गर्न सक्छु। र यो चाहिँ डेडिकेसन जुन छ, अब यसलाई तपाईँ नसा भन्न पनि सक्नुहुन्छ कहिलेकाहीँ त नसा हो, मान्छेले हरेक किसिमका नसा हुन्छ, त्यो नसा लिन पनि सक्नुपर्छ होला। मैले यो पेसाप्रतिको नसा लिएँ कि कामप्रतिको, वर्कप्रतिको नसा हो कि मेरो कामप्रतिको नसाले, डेडिकेसनले मलाई निष्ठामा कायम रहन सिकायो। भोकै बसे सर, यो काठमाडौँको सहरमा म 3 दिन भोकै बसेको छु, विश्वास गर्नुहुन्छ? टाइफाइडले म कोठामा लडिरहेको थिएँ, धन्न छिमेकी दिदी हुनुहुन्थ्यो इन्दिरा शर्मा, उहाँको बच्चाहरूले देखेछन्, गजेन्द्र अङ्कल त उठ्नुहुन्न त, ढोका फोडे, टाइफाइडले लडेको 3 दिन पछाडि म उठेर चाउचाउ खाएर बाँचेको मान्छे म। सर भोकै लडेको छु, निष्ठा बेचेको छुइनँ। यो निष्ठा जब तपाईँ बेच्नुहुन्न नि, तपाईँलाई त्यो आँट आउँछ, त्यो हिम्मत आउँछ। तपाईँले निष्ठा बेच्नुभयो, जब जुन दिनबाट तपाईँ म बिक्न थाल्छु नि, मलाई केही पनि हिम्मत आउँदैन। र तपाईँले मलाई मन पराउनुको कारण, दाइले मलाई मन पराउनुको कारण, सारा समाजले मलाई मन पराउनुको कारण के भने यसले निष्ठा बेचेको छैन भनेर हो। विश्वभरिका 1,28,000 नेपालीहरूले भारतको धेरै, त्यसमध्येबाट लगभग 24-25 हजार त भारतबाटै हुनुहुन्छ। भारतीय साथीहरूले, भारतीय मिडियाका साथीहरूले अथवा अन्य देशका साथीहरूले मलाई मन पराउनुको कारण के भने यसले निष्ठा बेचेको छैन भन्ने हो सर। त्यो निष्ठाको हो। अलिकता त जिनको कुरा पनि हो। मेरो पिताजी पञ्चायत व्यवस्थामा कुनै बेलाका सामन्त भनिनेहरूसँग लडेर त्यो गाईघाट भन्ने ठाउँमा टिकेर बस्नुभएको। भविष्यमा कुनै दिन भन्छु, कुनै दिन मेरो बायोग्राफी लेख्ने योग्य भएछु भने मेरा पिताजीका सङ्घर्षका कथाहरू तपाईँले पढ्न पाउनुहुन्छ। अलिकता त्यो जिनको कुरा पनि हो, अलिकता निष्ठाको कुरा हो।
अलिकता चाहिँ समाजले दिएको चोटलाई कसरी फर्काउनुपर्छ भनेर अलिकता त्यो सिकेर त्यो फलामलाई पनि तपाईँले बारम्बार कुट्नुभयो भने त्यो फलाम पनि धारिलो हतियार भएर निस्किन्छ हो सर। हो त्यो कुटाइ खाँदा खाँदा गरेर म पनि अलिकता धारिलो त्यताबाट पनि भयो हो सर।
तपाईँ र मेरो सम्बन्ध पनि बडा विचित्र छ। उमेरले मभन्दा तपाईँ अग्रज होला अथवा जे होस्, तर पारस्परिक रूपमा मेरो दाइ तपाईँ हो, तपाईँको दाइ म हो।
100% त्यही हो। हामीले पेसागत रूपमा म सँगै तपाईँसँग बसेर कहिले पनि एउटै टेबलमा बसेर काम गरिनँ, तर म टेलिभिजन कर्ममा मैले साँच्चै रेस्पेक्ट गर्ने, इज्जत गर्ने थोरै सञ्चारकर्मीहरू, तपाईँले अघि भन्नुभयो तपाईँलाई कहिले सेलिब्रेटी बन्ने रहर लागेन रहेछ टिकाराम दाई, टिकाराम दाई तपाईँलाई कहिले सेलिब्रेटी बन्ने रहर लागेन? मेरा केही भाइहरू छन्, बहिनीहरू छन्, उनीहरूलाई कोट टाई लगाएर कालो पर्दा अगाडि जब फ्रेम अगाडि उभिए पछाडि म सेलिब्रेटी हुँ भन्ने भ्रम भयो। आज उनीहरूको परिचय के छ, टिकाराम यात्रीको परिचय के छ, तपाईँ आफैलाई मूल्याङ्कन गर्नुहोस्। मैले भने नि, मैले जीवनमा आफूले आफूलाई मात्रै प्रतिस्पर्धी ठाने, अरू कसैलाई ठानिनँ। अब जीवनमा कुनै बेलामा साथीभाइसँग बाटोमा हिँड्दा धक्कामुक्की पर्नु बेग्लै कुरा हुन्छ, तर मैले जहिले पनि मैले अघिल्लो अङ्कमा दिएको लेखेको कुराभन्दा आउँदो अङ्क चाहिँ अझ बेस्ट हुनुपर्छ भन्ने मैले सोच्दै आएँ। नेपाल समाचार पत्रबाट काम गरेर राजधानी दैनिकको सम्पादक हुँदा, कारोबार दैनिकको सम्पादक हुँदा र अहिले टक्सार म्यागजिनको प्रधान सम्पादक हुँदासम्म मैले जहिले पनि के सोचेँ भने मैले बेस्ट दिनुपर्छ, मैले यतिजना पाठकले पढुन् भन्ने पनि कहिले हेरिनँ। म इन्ट्रेस्टिङ कुरा तपाईँलाई आज बताउँछु, यो मञ्चबाट बताउँछु। त्यो दिन पनि पार गरेर आएको मान्छे हुँ म। समाचार पत्रको कार्यालय भीमसेन स्थानमा थियो। ठुलो खतरनाक नमा समाचार लेखेँ होला भनेर बिजनेस पेज दुई दुईवटा थापिन्थ्यो। बिजनेस पेजमा बाइलाइन सहितको समाचार हालियो, आफै ब्युरो इन्चार्ज, 6 कलमको ब्यानर न्युज थियो, न्युज थियो, स्टोरी थियो। अनि बिहान यसो अफिस जाने बेलामा त्यहाँ पिपल बोर्डमा मान्छेहरूले समाचारपत्र उठाएर पढेको हेरेँ। पहिलो पृष्ठ हेरेँ माथिदेखि पछाडिसम्म, दोस्रो पृष्ठ हेरेँ, तेस्रो हेरेँ, चौथो हेरेँ, पाँचौँ विश्व पेज पनि हेरेँ। जब त्यो बिजनेस पेज आयो फर्लक्क पल्टाएर खेलकुद पढेँ। थुक्का कुन बिट समातेछु, फिलिङ नै भयो, पाठकले पढ्दैन भने। त्यो दिनबाट एउटा आर्थिक दैनिक यो देशमा चल्छ भनेर मैले नै म, विजयबाबु खत्री, प्रतीक प्रधान दाई तिनजनाले सल्लाह गरेर टक्स कारोबार दैनिक सुरु गरायौँ र इस्टाब्लिस पनि गरायौँ। हामीहरू एकजना विजयबाबु भित्र जानु, हामीहरू तिनजना त्यस्तो संस्थामा छैनौँ, तर हामीहरूले स्थापना गरेको त्यो पत्रिका थियो। कारोबारमा काम गर्दा गर्दै यो देशमा इकोनोमिक मैले आफूले जब अमेरिकन प्रेस इन्स्टिट्युटबाट, कोलम्बिया युनिभर्सिटीबाट जब अनलाइनको ट्रेनिङ लिन पाएँ आफ्टर एक्सिडेन्ट, 9 महिनाको ट्रेनिङ लिएँ मैले जब अमेरिकन प्रेस इन्स्टिट्युटबाट, त्यो चाहिँ कोलम्बिया युनिभर्सिटीले लिड गरेको थियो 2006मै। त्यो ट्रेनिङले चाहिँ मलाई के बतायो भने हामीले नेपालमा गर्दै आएको इकोनोमिक जर्नलिजम होइन रहेछ, अर्थात् आर्थिक पत्रकारिता होइन रहेछ, त्यो बिजनेस जर्नलिजम रहेछ। बिजनेस जर्नलिजम र आर्थिक पत्रकारिता, आर्थिक पत्रकारिता र बिजनेस पत्रकारिता, व्यावसायिक पत्रकारिता फरक धार हुन्। एउटै धारको एउटा बिजनेस जर्नलिजम आर्थिक पत्रकारिताको हाँगा हुनसक्छ, तर त्यो मूलधार होइन रहेछ भन्ने बुझे पछाडि नेपालमा आर्थिक पत्रकारिता, आर्थिक विषयवस्तुको चाहिँ एउटा छुट्टै खाले म्यागजिन चल्न सक्छ भनेर हाम्रो 5जना साथीहरूले सल्लाह गऱ्यौँ। म, किरण नेपाल, के अरे हिम विष्टजी, अम्बिका शर्माजी, अनिमेश मिश्रजी, हामीहरू मिलेर यो संस्था सिर्जना भयो र टक्सार म्यागजिन निकाल्यौँ। र आजसम्म 5 वर्ष, तपाईँले भन्नुभयो धेरैजना साथीहरूले अनलाइनमा राख, अनलाइनमा राख भन्दा हामीले राखेनौँ। म किन राखेनौँ तपाईँलाई बताउँछु। मान्छेको पठन संस्कार बिग्रिएर गयो, मान्छेले पढ्नै छोडे। होइन, पत्रिका एउटा पत्रिकामा एउटा कभर स्टोरी लेख्ने भनेको मैले पिएचडी, मलाई कतिपय साथीहरूले भन्नुहुन्छ मास्टर्सको थेसिस, पिएचडीको थेसिस बराबरीको मेहनत गर्नुपर्छ। तपाईँ अनलाइनमा राख्नुहुन्छ, तपाईँले अघि हामी एउटा अरू कुनै सन्दर्भमा कुरा गर्दैछौँ, अनलाइनमा आएको सामग्री आज पढिन्छ, 1 घन्टा दिमागमा रहन्छ, 2 घन्टादेखि भोलिपल्ट तपाईँलाई देखि तपाईँ हेर्नुहुन्न, किनभने अर्को विषयवस्तु आइसकेको हुन्छ। म्यागजिन पत्रकारिता भनेको अलग हो। मैले पुष्करलाल श्रेष्ठबाट सिकेको धेरैवटा चिजहरूमध्ये एउटा नेपालमा म्यागजिन जर्नलिजम कस्तो किसिमले चलाउन सकिन्छ भन्ने ज्ञान थियो र यसलाई मैले आफैले आफ्नो प्रतिस्पर्धी आफै हुँ भन्ने कायम राखेर आजसम्म त्यो प्रोडक्ट, त्यो उत्पादन दिँदै आएको छु र भोलि पनि म टक्सारको अभिभावकीय भूमिकामै रहनेछु। म संसदमा गइसकेपछि पनि, किनभने सांसदले लेख्न नहुने भन्ने कतै कुनै पनि कानुनमा छैन। योभन्दा अगाडि पनि खिमलाल देवकोटाले कति निरन्तर लेख्नुहुन्थ्यो, अरू अरू साथीहरूले पनि लेख्नुहुन्थ्यो। भोलि पनि म टक्सारको अभिभावकीय भूमिकामै रहनेछु, तर त्यो संस्था मर्न चाहिँ दिँदैनौँ। मेरो पत्रकारितालाई चाहिँ विश्रामभन्दा, अहिलेलाई विश्रामभन्दा पनि अलिकता फरक धारबाट फरक रूपमा।
म यहीँबाट टक्सार म्यागजिनका विषयमा चाहिँ मैले अहिले मात्रै होइन, यो कार्यक्रममा पटक पटक उद्धृत गर्ने गरेको छु र गजेन्द्र बुढाथोकी दाई चाहिँ मेरो आर्थिक अर्थराजनीतिक सन्दर्भ र विश्व मामला, विशेष गरी अर्थतन्त्रसँग जोडिएको मामला छ र मेरो ध्यान पुगेन र मेरा अरू अनुसन्धानकर्ताले ध्यान पुगेन भने उहाँ अवैतनिक सल्लाहकार पनि हो हाम्रो कार्यक्रमको।
धन्यवाद, धन्यवाद।
र यही मेसोमा तपाईँहरू टक्सार म्यागजिन अहिलेसम्म पढ्नु पाउनु भएको छैन, पहुँचमा छैन भने तपाईँहरू हवाई यात्री हुनुहुन्छ भने बुद्ध एयरलाइन्सको तपाईँ बसेको सिटको अगाडिपट्टि हरेक महिनाका टक्सार म्यागजिन उपलब्ध हुन्छन्। तपाईँलाई त्यो रुचिकर लाग्यो भने त्यस पछाडि नियमित ग्राहक बन्न सक्नुहुन्छ। निर्वाचनको सम्मुखमा हुनुहुन्छ, तपाईँ कुन राजनैतिक दलबाट किन, त्यसको वाद प्रतिवाद, त्यसको दर्शन भन्ने भन्दा पनि जसले तपाईँलाई प्रस्ताव गर्यो तपाईँ त्यसलाई स्वीकार्नुभयो, तपाईँलाई सफलताको शुभकामना।
मेरो पनि मलाई खास गरी अपाङ्गता मामिलाको सन्दर्भमा बोल्नुपर्ने थियो। तपाईँसँग मेरो अलि अगाडिदेखि अरू नै सन्दर्भमा पनि कुराकानी भइरहेको थियो, त्यो विषयलाई छुट्टै जाउँला त्यो, तर यो विषय गम्भीर विषयवस्तु हो। तपाईँ AP1 टेलिभिजनको सम्पादक भएको बेलामा तपाईँलाई मैले प्रशंसा गर्थेँ। तपाईँ र दिलभूषण पाठक मेरा दुईजना मित्रहरू, मेरो दाइ मित्रहरू भन्छु, अझ सुधीर शर्मा, यो तिनजना दाइ मित्रहरू चाहिँ नेपालमा डिसेबिलिटी मामलालाई बुझेको सेन्सिटिभ सम्पादकहरू भन्ने गरेको थिएँ मैले। र आज टेलिभिजनको यो अन्तर्वार्तामा तपाईँले मलाई बोलाई यो देशको अपाङ्गता भएका विषय व्यक्तिहरूको विषयवस्तुलाई गहनतापूर्वक संवाद गर्ने मौका दिनुभएकोमा तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यो जीवन्त संवाद र समयका लागि धन्यवाद यहाँलाई।
धन्यवाद, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो आसन्न संसदका एकजना प्रत्याशी, सम्भवतः संसदकै रूपमा यतिको बौद्धिक, प्राज्ञिक र आलोचनात्मक चेत भएको मान्छेलाई हामी देख्न चाहन्छौँ होला, गजेन्द्र बुढाथोकी। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।